माधव नेपालले 15 वर्ष पार्टी प्रमुख भएर चलाए, प्रधानमन्त्री भएर चलाए। अनि भन्छन् मलाई खोइ मेरो के भयो त, मैले के पाएँ? यस्तो अहिले समीकरणमा हुनुहुन्छ, त्यो पनि यहाँ ख्याल गर्नुपर्ने छ। फेरि मैले झन्डै झन्डै बिर्सिएछु। खैर, झलनाथजी पनि 13 वर्ष पार्टी प्रमुख हुनुभयो, प्रधानमन्त्री हुनुभयो, अनि त्यसपछि मलाई खोइ त भन्नुहुन्छ, मेरो के त खोइ, मलाई अर्को प्रधानमन्त्री हुने। अनि अर्को हाम्रो पार्टीमा एउटा गलत चलन हामीले चलायौँ, बाध्य भयो। पूर्व पार्टी प्रमुख स्वतः वरिष्ठ नेता हुन्छ र अध्यक्षकै छेउमा बस्छ, दोस्रो नेता दोस्रो वरीयता अनि झन्झट दिन्छ। म तपाईँहरूलाई अहिले भन्न चाहन्छु, म अध्यक्ष छोडेपछि अध्यक्षको छेउमा बसेर यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो गर्दिनँ। मागेको सहयोग दिने हो। मेरो हैसियत के भनेर त्यहाँ लफडा गर्न जाने होइन। मैले छोडेपछि मैले सकिन्जेल मैले काम गर्छु, सक्न छोडेपछि अर्कालाई अध्यक्ष दिएपछि अर्काले मजाले काम गर्न पाउनुपर्छ, काम गर्न दिन्छु मैले। फेरि वरिष्ठ नेता भएर छेउमा बसेर किची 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 हुँदैन। म गर्दै गर्दिनँ, तपाईँहरूको अगाडि भनिदिएँ मैले। वरिष्ठ नेता भयो छेउमा बसो अनि किचकिच गरो, त्यो खालको शैली नै होइन। अध्यक्षलाई काम गर्न दिनुभयो। अर्को कुरो, मैले के पाएँ, मैले के पाएँ, मैले के पाएँ, न मैले उहिले के अहिले भने न आगामी दिनमा भन्छु। फेरि मैले के पाएँ भनेर नेपाली जनताले मलाई जेलबाट निकालेर सांसद बनाएर, मन्त्री बनाएर, प्रधानमन्त्री बनाएर, पार्टी अध्यक्ष बनाएर कार्यकर्ताले दिनुसम्म दिएको छ। अब पनि पुग्दैन भने त शिवजीले साँडेको दाँत झारिदिए जस्तै गर्नुपर्छ।